안녕하세요. नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। फेरि म आज तपाईहरुलाई चाहिँ यो इपिएस टपिकको चाहिँ च्याप्टर 13 अथवा सिपसामग्वा लिएर तपाईहरु माझ उपस्थित भएको छ। र आजको हाम्रो टाइटल छ छुमाल हल्तुङ भनेको छ। छुमाल हल्तुङ भनेको के भनेर बुझिन्छ हामीले भनेपछि यो छुमाल भनेको के भनेर पढेको छ हामीले, छुमाललाई हामीले के त सप्ताहन्त भनेको छ र हल्तुङ भनेको के हो त क्रियाकलाप भनेको छ। अब यहाँ यो जु हुँदैछ छ नि, यो जुले के जनाउँछ तपाईँको, यसले जनाउँछ तपाईँको हप्ता है त, यसले के जनाउँछ अरे हप्ता। यसैमा तपाईँलाई इबन्जु अथवा कुमजु भन्यो भने के हुन्छ यो हप्ता, झिनान्जु भन्यो भने के हुन्छ गत हप्ता, र थाउमजु भन्यो भने के हुन्छ अर्को हप्ता। र यहाँ हाम्रो माल भनेको छ, यो मालले तपाईँको के जनाउँछ अन्तिम, मालले तपाईँको भाषा पनि जनाउँछ, घोडा पनि जनाउँछ, र यहाँ चाहिँ के हो त अन्तिम भन्नु खोजेको। त्यही भएर यो यसले के जनायो हप्ता, यसले के जनायो अन्तिम, भनेको हप्ताको अन्तिम दिन भएर के हो तपाईँको सप्ताहन्त होइन। जस्तो अब यहाँ ओलमाल, ओलमाल भन्यो भने के हो त महिनाको अन्तिम, यनमाल भन्यो भने के हुन्छ तपाईँको वर्षको अन्तिम है। त्यही भएर चुमाल भनेको सप्ताहन्त भनेपछि सप्ताहन्त चाहिँ कोरियामा चाहिँ हामीले के हो त शनिबार आइतबार दुईटालाई के भन्छ सप्ताहन्त। त्यही भएर यो थोयोइल र इरोइल भनेको चाहिँ के हो त सप्ताहन्त भयो। र यसमा चाहिँ हल्तुङ भनेको चाहिँ हल्तुङ क्रियाकलाप भनेपछि चाहिँ कोरियामा चाहिँ यो सप्ताहन्तमा चाहिँ कस्ता कस्ता क्रियाकलापहरू गर्छन् त भन्नु खोजेको। अब कसैले तपाईँको व्यायाम गरेर बिताउलान् होइन, कसैले तपाईँको त साथीहरू भेट्लान्, कसैले सपिङ गर्लान्, कोही घरैमा आराम गर्लान् होइन, अथवा कोहीले चाहिँ तपाईँको धार्मिक क्रियाकलाप गर्लान्, र के के गरेर चाहिँ यो सप्ताहन्तको क्रियाकलापहरू गर्छन् भन्ने टपिकमा चाहिँ यसमा कुरा गर्न गइरहेको छ हामी। यहाँ हामीलाई के देखाएको छ, यो दुईजनाहरू चाहिँ तपाईँहरूको त्यहाँ खेल खेलिरहेको छ होइन। कस्तो खेल भन्दा यहाँ थाक्कु हो, यसलाई के भन्छ यो टेबल टेनिस हो। टेबल टेनिसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ थाक्कु भनिन्छ। थाक्कु खेलिरहेको छ होइन हो। अब यो बललाई चाहिँ के भन्नु पऱ्यो हामीले थाक्कु खोङ होइन, र यो ब्याटलाई चाहिँ के भन्छ तपाईँको थाक्कु छे अथवा थाक्कु राकेट भन्ने हुन्छ। र यहाँ के भनेको छ यहाँ हिरो हिरे मो हाल्कायो भनेको छ। हेर्नु त तपाईँलाई हिरो हिरे मो हाल्कायो भनेको चाहिँ आइतबार के गर्नुहुनेछ भन्छ। उसले भन्छ छिङ्गु हागो थाक्कुरुल छिल कयो रे है। अब छिङ्गु हागो भनेको साथीसँग चाहिँ थाक्कु खेल्नु चाहिँ भनेको छ। यहाँ तपाईँलाई यो थाक्कु रोल छिदा भनेको छ। यो छिदा भनेको चाहिँ तपाईँको त थाक्कु के हो त खेल्ने होइन। अब छिदाले खेल्नु जनाउने भयो, अर्को बजाउनु अर्थ पनि लाग्छ होइन, धेरै अर्थ लाग्छ छिदाको चाहिँ। जस्तो थाक्कु छिदा भनेको तपाईँको थाक्कु टेबल टेनिस खेल्ने भयो होइन। अब गिटार छिदा भनेको त गिटार बजाउनु भयो, अनि पियानो छिदा भनेको के हुने भयो पियानो बजाउनु हुन्छ। अब सियमुल छिदा भनेको त इक्जाम दिनु, अनि जस्तो तपाईँको फङ्गेरुल छिदा भनेको त चट्याङ पर्नु, धेरै लाग्छ है अर्थ चाहिँ। र यहाँ हामीलाई चाहिँ अहिले चाहिँ यसले के भन्नु खोज्यो भने हिरो हिरे मो हाल कयो भनेको चाहिँ आइतबार चाहिँ तपाईँले के त के गर्नुहुन्छ भने चाहिँ उसले भन्छ छिङ्गु हागो थाक्कुरुल छिल कयो, छिदाबाट चाहिँ दा हटाएर त छिल कयो भनेको चाहिँ साथीसँग के गर्नु छु रे टेबल टेनिस खेल्ने छु भन्दैछ। यहाँ गु भनेको छ खोङ, यो गु भनेर खोङ भनेको त एउटा यो बल हो। यहाँ थाक्कु भनेको टेबल टेनिस भयो, थाङ्गु भनेको त स्नुकर अथवा पुल, ब्याडमिन्टन भनेको ब्याडमिन्टन भइहाल्यो, टेनिस भनेको टेनिस। यिनीहरू पनि के भन्छ खेल्नुलाई छिदा भन्नुभयो है त। यो खेल्नुलाई के भन्छ हामीले छिदा। नोङ्गु भनेको बास्केटबल, फेगु भलिबल, यागु बेसबल, छुक्कु फुटबल, र छोक्कु भनेको चाहिँ छोक्कु भनेको चाहिँ खुट्टाले खेल्ने भलिबललाई के भन्छ छोक्कु। यो चाहिँ के हुन्छ तपाईँको हादा है त, यो चाहिँ के हो अरे हादा। त्यो भएर यहाँ घु आएछ थाक्कु, छुक्कु, यागु, छोक्कु सबै के हो त बल भन्न खोजेको। ल आज हामीले पढ्ने ग्रामरमा के छ तपाईँलाई रिलकयो उल्कयो भनेको छ। यसको अर्थ के हुन्छ तपाईँको नेछु हुन्छ है। नेपालीमा यसको अर्थ चाहिँ तपाईँलाई नेछु हुन्छ। अब यो हामीले भविल इन्डिङ आएछ भने के हामीले रिल कयो लगाउने हो, र कन्सोनेन्ट इन्डिङ छ भने के लगाउने हामीले उल कयो लगाउने हो। यो चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा यो हामीले चाहिँ भविष्यको योजना गर्ने बेला केही होइन योजना अथवा भविष्यको इच्छा अथवा मनसाय राख्ने बेलामा चाहिँ हामीले यसको प्रयोग गरिन्छ।
तर यो फेरि हामीले फर्स्ट पर्सन सेकेन्ड पर्सनमा चाहिँ हामीले योजना र यसको के हो त मनासायको कुरा अथवा इच्छाको कुरा गर्न सकिन्छ हैन। तर हामीले थर्ड पर्सनमा कुरा गऱ्यो भने फेरि यो इच्छा योजना नभइकन त्यतिखेर के हुन्छ अनुमानको कुरा हुन्छ है त। त्यतिखेर हामीले के हुन्छ अनुमानको कुरा हुन्छ। र यो रिलकय उल्कयले मात्रै होइन भविष्यको योजना जनाउने, जस्तो रिलकसिदा उल्कसिदा छ यसले पनि हामीले भविष्यको योजना गर्न सकिन्छ। रिलकसिदा उल्कसिदा भनेपछि तपाईँको हामीले चाहिँ अलिक यो चाहिँ लेखाइमा बढी प्रयोग गरिन्छ। र अर्को भिएसटीमा गेत लगाउन सकिन्छ। गेत चाहिँ हामीले आफ्नो बारेमा मात्रै कुरा गर्न सकिन्छ होइन, हो पहिलो व्यक्तिको फर्स्ट पर्सनको बारेमा चाहिँ युज गर्न सकिन्छ, त्यसले पनि भविष्यको योजना जनाउँछ। अर्को फेरि हामीले रिल के हो उल के छ, त्यसले पनि हामीले गर्न सकिन्छ, योजनाको कुरा गर्न सकिन्छ। तर रिल के उल के भनेको चाहिँ अलि योजना भन्दा पनि तपाईँको त चाहिँ कस्तो भन्दा अलिकति के भन्ने त्यसलाई बाचा गर्ने कुराहरू हुन्छ नि होइन, प्रमिस गर्ने कुराहरूमा चाहिँ बढी युज गर्न सकिन्छ। हामीले त्यो चाहिँ तपाईँको अरूको बारेमा चाहिँ त कुरा गर्न सकिँदैन होइन, त्यो चाहिँ हामीले अरूको बारेमा चाहिँ बोल्न पाइँदैन, आफ्नो बारेमा र तपाईँलाई कन्फर्म भएको कुरा तपाईँले चाहिँ प्रमिस अनिवार्य गर्ने कुराहरू मात्रै तपाईँले त रिल के हो इल के युज गर्न पाइन्छ। यो चाहिँ हामीले आफ्नो बारेमा पनि बोल्न पाइन्छ, अरूको बारेमा पनि के हो त बोल्न पाइन्छ। गेत पनि हामीले आफ्नो बारेमा मात्रै बोल्न पाइन्छ, अरूको बारेमा बोल्न चाहिँ पाइँदैन। ल अर्को हाम्रो यहाँ के छ मोत भनेको छ। मोत भनेको तपाईँको त नेगेटिभ होइन, यसले के जनाउँछ नकारात्मक जनाउँछ। जस्तो नकारात्मक अभिव्यक्ति हाम्रो आनले पनि जनाउँछ होइन। आन भनेको हामीले त चाहेर पनि नगर्ने कुराहरू गरेको हुन्छ, तर मोत भनेको तपाईँले त गर्न नसक्ने, तपाईँको क्षमता नहुने अथवा तपाईँलाई बाहिरी कारणले तपाईँ कुनै पनि कार्य गर्न सक्नुहुँदैन भने त्यतिखेर हामीले के लगाउने हो त मोत लगाउने हो है। अब मोत भने पनि जिमोत भने पनि एउटै हो, र आन र जियान फेरि के हो त एउटै हुन्छ है त। ल अर्को यहाँ औई छ। औईमा हामीलाई छुमाल हल्दो भनेको छ। छुमाल भनेको सप्ताहन्तको चाहिँ के हो तपाईँको क्रियाकलाप भनेको छ। र अर्को हामीलाई के भनेको छ यहाँ साङ्थे वा खिबुन भनेको छ। साङ्थे भनेको चाहिँ अवस्था र खिबुन भनेको मुडको बारेमा छ। र अर्को हामीलाई के दिइरहेको छ भने चाहिँ मुनुवा वा छङ्गो संस्कृति र जानकारीमा चाहिँ हामीलाई चाहिँ हाङ्गो गिने छङ्गे भनेको छ। कोरियनहरूको त धर्म भनेर सिकाइरहेको छ है त। यो हामीले छङ्गो र मुनुवा पढेको हुन्छ, यो औईमा पढिन्छ होइन। यो कुराहरू हामीले ग्रामरमा हेरिन्छ। र तल हामीलाई यहाँ हाक्सुङ मोक्यो भनेको छ सिकाइको उद्देश्य, यो सिक्नको उद्देश्य के रहेछ भन्दा छुमाल फल्तोङ्गे थिए मारहरू चाहिँ इत्यादि। तपाईँले सप्ताहन्त गरेको क्रियाकलापको बारेमा चाहिँ भन्न सक्नुहुन्छ अरे क्या। तपाईँ सप्ताहन्त कसरी बिताउनुहुन्छ, सपिङ गरेर बिताउनुहुन्छ कि साथीभाइलाई भेटेर बिताउनुहुन्छ कि एक्सर्साइज गरेर बिताउनुहुन्छ कि, त्यो हामीले के गर्न सकिने भयो भन्न सकिने भयो। र अर्को साङ्थे न खिबुन, साङ्थे भनेको अवस्था कस्तो छ त अवस्था अथवा तपाईँको मुड कस्तो छ त्यसको बारेमा पनि तपाईँले गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ भनेको छ। ल ल यसमा चाहिँ च्याप्टर 13 को मिनिङहरू छ होइन, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। छुमाल हल्दुङ भनेको छ। छुमाल हल्दुङ भनेको सप्ताहन्तको क्रियाकलापहरूमा चाहिँ छुमाल थोइल इलोइल भनेको तपाईँको सप्ताहन्त, फाल्तुङ भनेको क्रियाकलाप भइहाल्यो, हाक्सुक खोङ्गु भनेको सिकाइ अथवा अध्ययन, फेउदा इखिदा भनेको पनि सिक्नु, तर अन र खिसुल सिक्नुलाई के भन्छ हाम्रो फेउदा अथवा इखिदा। फेरि उम्सिक खाना बनाउनलाई के भन्छ हामीले इखिदा भन्छ है। मोक्प्यो मोक्चक भनेको उद्देश्य अथवा लक्ष्य, साङ्थे भनेको अवस्था, खिबुन भनेको मुड, खिबुन मुड, तर फेरि खिबोन भन्यो भने चाहिँ आधारभूत भन्न खोजेको। हाङ्गोगिने छोङ्ग्यो कोरियनहरूको के हो त धर्म। अब कोरियनहरूको धर्म के के छ भन्न खोजेको होला। उन्दोङ भनेको व्यायाम, व्यायाममा तपाईँको यी छुक्कु हाता भनेको फुटबल खेल्नु, छोक्कुरुल हाता भनेको खुट्टाले खेल्ने भलिबल भयो, नोङ्गुरुल हाता बास्केटबल खेल्नु, भेगु हाता भलिबल खेल्नु, यागु हाता बेसबल खेल्नु, सानेङ थुङमान दुङसान हाता भनेको ट्रेकिङ गर्नु, थेकोन्दोरुल हाता थेकोन्दो खेल्नु, सुयङ हाता पौडी खेल्नु, हेल्सुरुल हाता शारीरिक कसरतहरू गर्नु, युसान्सो उन्दोङल हाता भनेको एरोबिक व्यायाम गर्नु, स्ट्रेचिङल हाता स्ट्रेचिङ गर्नु, थाक्कुरुल छिदा भनेको टेबल टेनिस खेल्नु, थाक्कुजाङ टेबल टेनिस खेल्ने त्यो मैदान ठाउँ, थाक्कुखोङ भनेको टेबल टेनिसको बल, थाक्कुराके थाक्कुजे टेबल टेनिस ब्याट, थाङ्गुरुल छिदा भनेको स्नुकर अथवा पुल खेल्नु, फेदमेन्दुरुल छिदा ब्याडमिन्टन खेल्नु, टेनिसरुल छिदा टेनिस खेल्नु, बोलिङुल छिदा भनेको बोलिङ खेल्नु, स्केटरुल थादा स्केट खेल्नु, स्किरुल थादा भनेको स्की खेल्नु, उन्दोङजाङ खेलकुद मैदान, छेक्वाङ छेक थाल्याक्सिल अनि हेल्थ क्लब भनेको चाहिँ व्यायाम हल, खेल्सुजाम व्यायामशाला अथवा जिम गर्ने ठाउँ। मोइन भनेको भेला। मौदा जम्मा गर्नु। खोयाङ सारामुल मान्यता भनेको गाउँको मान्छेलाई भेट्नु। मान्यता फेप्ता बोदा फाङ्मुन हादा सबै के हुन्छ तपाईँको भेट्नु। खोयाङ माउल सिगोल छोन गाउँ। खोयाङ उम्सिगुल मक्ता गाउँको खाना खानु। छिङ्गु छिबुल फाङ्गुन हादा साथीको घरमा भेट्न जानु। अनि छङ्ग्यो हल्तङ, छङ्ग्यो हल्तङ भनेको धार्मिक क्रियाकलाप, धार्मिक क्रियाकलाप के भन्छ छङ्ग्यो हल्तङ। छङ्ग्यो सिङ्गल भनेको चाहिँ धार्मिक के हो त जीवन यापन। मित्ता, मित्ता भनेको नि विश्वास गर्नु। सिन भनेको नि के हो त विश्वास गर्नु। त्यही भएर तपाईँको सिन्दो, सिन्जा, खेउइन, खेउदो भनेको सबैको त विश्वासी अथवा धर्मावलम्बी। खेवे, खेवे भनेको चर्च। अब एबुरुल थुरिदा भनेको छ, सरी एबेरुल थुरिदा, एबेरुल थुरिदा भनेको क्रिस्चियन धर्मको प्रार्थना गर्नु। क्रिस्चियन धर्मको प्रार्थना गर्नलाई तपाईँले के हुन्छ एबेरुल थुरिदा होइन। अनि तपाईँको यो क्याथोलिकहरू के हुन्छ तपाईँको मिसारुल थुरिदा र बुद्धहरू के हुन्छ एबुरुल थुरिदा। यहाँ हेर्नु, र खिदोक्यो भनेको छ, खिदोक्यो भनेको क्रिस्चियन धर्म, यिनीहरूको चाहिँ के हो त पास्टरलाई के भन्छ मोक्सानी। अनि सङ्गम भनेको के हो त बाइबल भयो, येशूनी भनेको जिसस क्राइस्ट। सेङ्गिल सेङसिन थान्सिनिल जन्मदिन। क्रिसमस सङथान्जल भनेको चाहिँ क्रिसमस। अर्को खिनमादा भनेको स्मरण गर्नु। खेसिनग्यो भनेको प्रोटेस्ट्यान्ट धर्म। छन्जुक्यो क्याथोलिक भनेको छ, यो चाहिँ क्याथोलिक धर्म भयो। यसमा फेरि के हो त सङदाङमा, अहिले चाहिँ खिदोक्योमा के थियो खेवे थियो भनेपछि यिनीहरूले के हो त सङदाङ भनेको चाहिँ क्याथोलिक के हो त चर्च, क्याथोलिक चर्च। उसको पास्टरलाई अथवा धर्मगुरुलाई के भन्छ सिनमुनि भन्ने भयो। अनि यसमा गर्ने प्रार्थना प्रेयरलाई के भन्छ तपाईँको मिसारुल थुरिदा है। सेङवाल सेङम्याङ भनेको चाहिँ जीवन। पुवालचल भनेको चाहिँ पुनः उत्थान डे अथवा इस्टर डे भनेको हुन्छ। थालग्यल खेरान अन्डा। एप्पुन सुन्दर। खुरिमुल खुर्यासा भनेको चित्र कोरेर। छल साचल भन्छ। यहाँ अब यो फुवाल छलमा चाहिँ तपाईँको चाहिँ अन्डामा चाहिँ चित्र कोरेर खाने मान्यता छ, जसले को त पुनर्जन्म पाएको भन्ने उनीहरूको मान्यता छ। यो चाहिँ इस्टर डे भनेर चाहिँ मनाउने चलन छ। यो चाहिँ खिदोक्यो अथवा तपाईँको छन्जुक्यो दुईटाले के हो त मनाएको हुन्छ है। अर्को हामीलाई छल भने पनि सा, छल भने पनि सा भने पनि के हो त गुम्बा भयो। त्यही भएर यहाँ बुलगुक्सा अथवा हेइन्सा भनेको यो बुलगुक गुम्बा, यो भनेको हेइन गुम्बा भन्न खोजेको। बुल्क्यो बुद्ध धर्म भयो। बुल्क्याङ भनेको चाहिँ बौद्ध ग्रन्थ। बुल्छङ हङ्गुमुल नेता भनेको चन्दा अथवा धान पेटी चलाउनु। पुच्छनी सक्का भनेको चाहिँ बुद्ध। पुच्छनी ओसिन्नाल अथवा सक्का थान्सिल भनेको चाहिँ बुद्ध जयन्ती। र सुन्निम सुन्याङ भनेको चाहिँ यो भिक्षुहरू गुरुहरू। एबुरुल थुरिदा, अब यसमा गर्ने ढोकलाई के भन्छ फेरि हामीले एबुरुल थुरिदा, बुद्धलाई ढोक गर्नु। तुङ भनेको छ, तुङ भनेको दियो अथवा बत्ती जनाउँछ। र यन्दुङ भनेको चाहिँ बुद्धदीप अथवा के हो त कमलको बत्ती। सिनोदुङ भनेको फेरि यो त सिन्होदुङ भनेको चाहिँ ट्राफिक लाइट होइन। छाकपदुङ भनेको फेरि के हो त काम गर्ने बत्ती। खारोदुङ भनेको फेरि के हो त सडकको बत्ती। अनि सोनसनदुङ टर्च लाइट। शिवदुङ माछा मार्ने अथवा माछा समात्ने बत्ती। थुङ्गे फुरुल फाल्किम्दा भनेको चाहिँ बत्तीमा के हो तपाईँको आगो बालेर चम्काइन्छ भनेको छ। मेदाल्दा झुन्डाउनु। इस्लाम के भनेको इस्लाम धर्म, यसको गुरुलाई के भन्छ तपाईँको इमाम भयो। इमाम भनेको चाहिँ इस्लाम धर्मको धर्मगुरु। अर्को सावन मुस्लु भनेको मन्दिर मस्जिद। सावने खाँदा मन्दिर मस्जिदमा जानु। खिदोरुल आदा प्रार्थना गर्नु। खुरान खुरान भइहाल्यो। रामादान रमजान। नेरेजिन भनेको प्राप्त भएको अथवा झरेको भन्ने मान्यता हुन्छ। सिनसङ आधा सङ भनेको पवित्र हुनु। सङ्जी सङ्जी सुल्लेर खाँदा पवित्र तीर्थयात्रामा जानु। हिन्दू के हो हिन्दू धर्म भइहाल्यो। हिन्दू के हो नेपाल रहेछ खाजाङ कुन छङ्गे होइन भनेको छ। भनेको यो हिन्दू के हो चाहिँ हिन्दू धर्म चाहिँ नेपालमा चाहिँ सबभन्दा ठुलो के हो त धर्म हो भनेको छ। सिन भनेको भगवान। छङ्ग्यो छकिन छाङ्सो भनेको चाहिँ धार्मिक स्थल के भन्छ छङ्ग्यो छकिन छाङ्सो। तुप्यलेबे विशेष प्रार्थना। छानबुल्गा साङ्गारुल फुरुदा भनेको भजन गाउनु। छुल्गिदा छुल्गाउ हाल्दा भनेको रमाइलो गर्नु। हिमाङ हिमाङ इनान फारम भनेको छ। हिमाङ भनेको आशा वा इच्छा कामना। हिमाङ सोमाङ सोहन भनेको आशा। सिधा भनेको नि आराम गर्नु। हिउ भनेको नि आराम गर्नु।
휴식하다, 휴식을 취하다 भनेको आराम गर्नुभयो। नाच्छामुल छाता दिउँसोमा सुत्नु। पिसी फाङ्गेछ गेमुल आधा भनेको पिसी माङमा के हो त तपाईँको गेम खेल्नु। नोरे फाङ्गेछ नोरेलु पुरुदा भनेको नोरे फाङ भनेको गीत गाउने कोठामा के हो त गीत गाउनु। अनि फेपुरुदा फेरि के हो त अगाउनु, अगाउनु। फेगुफदा भनेको भोक लाग्नु। खेक आधा योजना गर्नु। उइजी भनेको छ, उइजी भनेको चाहिँ इच्छा अथवा मनसाय भन्नु खोजेको। नाथानेता जनाउनु, प्रकट गर्नु। जुव कर्ता, ख्यङ्गु भनेको अवस्था। छुचुक आधा अनुमान गर्नु। क्रम त्यसो भए। छुमाल छाल फोनेस्यो सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भनेको छ। अदु भनेको शब्दको सुरुमा, छोसङ सुरुवाती व्यञ्जन, मुसङुम भनेको बिना आवाज अथवा बिना ध्वनि हैन, युसङुम भनेको चाहिँ आवाजयुक्त ध्वनि साउन्ड। सिगानी इत्ता समय हुनु, सिगानी अप्ता समय नहुनु, याक्सुकी इत्ता बाचा हुनु, याक्सुकी अप्ता बाचा नहुनु, इरी मान्था काम धेरै हुनु, इरी छक्ता काम थोरै हुनु, फाप्पुदा व्यस्त हुनु, फाङ्गादा फुर्सदिलो हुनु, खिबुनी छोत्ता मुड राम्रो हुनु, खिप्पुदा हेङबोगादा खुसी हुनु, सुल्पुदा दुखी हुनु, फिगोनादा छिछिदा के हो त थकित हुनु, छेमी अप्ता रमाइलो नहुनु, छेमी इत्ता रमाइलो हुनु, सुल्कप्ता आनन्दित हुनु अथवा रमाइलो हुनु, सिन्नादा ज्यादै रमाइलो हुनु अथवा एक्साइटेड हुनुहुन्छ है, उत्साहित हुनु, सिमसिम आधा छिरो आधा मुर्यो आधा भनेको दिक्क लाग्नु, अल्छी लाग्नु। अब मुर्यो आधा यो पनि हुन्छ, निशुल्क पनि अर्थ लाग्छ। खेउरुदा अल्छी हुनु, भुजिरनादा संसिरादा खुनम्यान आधा भनेको लगनशील हुनु, साङ्खै आधा रिफ्रेस अथवा ताजा होइन, उल आधा उदास तनाव हुनु, खक्चङ खोमिन खुन्सिम यम्ल्य भनेको चिन्ता, सुल रक्सी भइहाल्यो, तेजी खोकी बङ्गुरको मासु, नुङ्न्य सिल्लक भनेको क्षमता अथवा दक्षता, भुजोगादा बुलचुङबुन हादा मोजारादा भनेको चाहिँ अपर्याप्त हुनु अथवा कम हुनु, चुङबुन हादा प्राप्त हुनु, छकुक छकुरो खोङजङ छकुरो सकारात्मक रूपमा, सोगुक छकुरो भुजङ छकुरो भनेको नकारात्मक रूपमा, छुव कर्ता तेदो बानी व्यवहार एटिच्युड भइहाल्यो, 존중하다 존대하다 존경하다 공경하다 भनेको आदर सम्मान गर्नु, मुसिआदा क्याङ्सिआदा कालबोधा व्यवस्था गर्नु, योइगा इत्ता खोङसन आधा छङचुङ आधा भनेको शिष्ट हुनु, योइगा अप्ता सिल्ले थेदा मोरे थेदा भनेको फेरि शिष्ट नहुनु, छिनछाङ आधा प्रशंसा गर्नु, फेरि आधा सरोवियजुदा फेरविचार गर्नु, छन्देमाल नोफिमाल शिष्ट भाषा, फान्देमाल नाच्छुमाल ठाडो भाषा, थाजुङ्ग्यो बहुधार्मिक भइहाल्यो, हाङ्गुक रिसर्च भनेको चाहिँ कोरियन के हो त रिसर्च, एरोन भनेको चाहिँ यो जेरोन भनेको जनमतभित्रको जनमत अथवा उनीहरूको त धारणा होइन, त्यसलाई के भन्छ त एरोन। आफ्नो उनीहरूको सोके भनेको चाहिँ भित्रको, तारुम्यान अनुसार, खाजाङ छेल मुअसबुदा भनेको सबभन्दा, आजु मेउ नमु धेरै, मानी भनेको नि धेरै, छोखुम याखान थोरै, फ्युल फिजुङ हाङ्निल भनेको चाहिँ प्रतिशत अथवा अनुपात दर, छुङ्गे मध्ये, नामसङ नाम्चा सिन्सा पुरुष, यसङ यज सुन्ने भनेको चाहिँ महिला, खाजिक लिएको, फाल्टुङ क्रियाकलाप, थोङ्गे मार्फत, सिनाङ सेवाल भनेको छ, सिनाङ सेवाल भनेको चाहिँ धार्मिक जीवन है, धार्मिक जीवन, खोङयुल सार्वजनिक विधा भइहाल्यो, छिजङथेदा छङ्गेजिदा ख्युजङथेदा भनेको निर्धारित गरिनु अथवा तोकिनु, छङ्गादा छिजङ आधा नि तोक्नु निर्धारण गर्नु, सुनिमिदा क्रम हो, सेङ्गागादा यगिदा खान्जुआदा भनेको चाहिँ विचार गर्नु, छ्यान आधा छल्चे आधा सीमित गर्नु अथवा संयम हुनुलाई जनाउँछ। ल औ इल हेर्नु त, औ इल भनेको शब्दावलीको त एकमा छ। शब्दावली एकमा हामीलाई के भनेको छ यहाँ सुमाल हल्तोङ भनेको छ। सुमाल हल्तोङ चाहिँ सप्ताहन्तको के हो त क्रियाकलाप भनेको छ। सप्ताहन्तको क्रियाकलाप कसरी बिताउने रे होइन, के भनेको छ हामीलाई उन्दोङ भनेको छ, एउटा उन्दोङ व्यायाम गरिरहेछ, अर्को मोहिम भनेको छ, मोहिम भनेको तपाईँको भेला, र अर्को हामीलाई के भनेको छ यहाँ छोङ्यो सेङ्वाल भनेको छ। छोङ्यो सेङ्वाल भनेको चाहिँ धार्मिक के हो त तपाईँको क्रियाकलाप होइन, जीवनयापन क्रियाकलाप भन्दा नि छोङ्गे सेङ्गल भनेको धार्मिक जीवनयापन भनौँ, धार्मिक जीवनयापन र ह्युसिक भनेको आराम गरेर भन्छ। सप्ताहन्त क्रियाकलाप चाहिँ कसरी गर्दो रहेछ भने एउटा तपाईँको व्यायाम गरेर कसैले भेला गरेर होइन, अनि कोही चाहिँ धार्मिक जीवनयापन र कसैले धार्मिक जीवनयापन अथवा कसैले तपाईँको गर्दैछ तपाईँको ह्युसिक भनेको आराम गरेर गर्दछ। अब हाम्रो यहाँ व्यायाममा के के छ तपाईँको? व्यायाममा छुक्कु हाता, कोही फुटबल खेल्ने, खेल्सुल हाता भनेको खेल्सु हाता भनेको शारीरिक व्यायाम अथवा तपाईँको जिम जस्तो होइन, जिम गर्ने एक्सर्साइज, अनि थाकुरुलसित टेबल टेनिस खेलेर रहेछ। अर्को तपाईँको यहाँ मोहिममा के रहेछ, खोयाङ सारामदुल मान्न त भनेको छ। खोयाङ सारामदुल भनेको चाहिँ गाउँको मान्छेहरूलाई भेट्ने रे। अनि खोयाङ उम्सिकुल मक्ता गाउँको खाना खाने। अर्को छिङ्गु छिबुल फाङ्गुनादा साथीको घरमा के हो त भेट्न जाने। छोङ्गे सेङ्गल भनेको छ। छोङ्गे सेङ्गल भनेको चाहिँ धार्मिक जीवनयापनको चाहिँ फेरि तपाईँको चाहिँ कसरी रहेछ यी खेवे छल सावन खाता भन्छ। खेवे भनेको चर्च, छल भनेको के हो त गुम्बा, सावन भनेको मन्दिर, मस्जिद, मन्दिरमा चाहिँ जाने भनेको छ। छल साजल सा सबैको त गुम्बा भइहाल्यो। सावन मस्कु भनेको मस्जिद अथवा मन्दिर। अनि खिदोरुल हादा भन्छ। खिदोरुल हादा भनेको तपाईँको त प्रे गर्ने होइन, प्रे गर्ने। अब यी एबुरुल थुरिदा भनेको छ। एबुरुल थुरिदा भनेको बुद्धलाई ढोकाउने होइन, हामीले भनिसक्यो मित्ता भनेको विश्वास गर्नु, सिन भनेको नि के हो त विश्वास। त्यही भएर सिन्दो सिन्जा खेविन खेदो भनेको चाहिँ यो विश्वासी अथवा धर्मावलम्बी भए। एबेरुल थुरिदा भनेको चाहिँ यो हामीले खिदोक्यो होइन, खिदोक्यो चाहिँ हामीले के हो त खिदोक्यो चाहिँ एबेरुल थुरिदा। अर्को छन्दोक्यो भनेको क्याथोलिकको चाहिँ फेरि के हो त विशारुल थुरिदा हुन्छ। र बुद्धको चाहिँ बुल्क्योमा के हुन्छ तपाईँको एबेरुल थुरिदा। भोलि तपाईँलाई चाहिँ एबुल एबे मिसा सनबुल यसरी आयो भने हामीले के हो त थुरिदा लाउन पनि पाइन्छ है त, थुरिदा गर्न नि मिल्छ। र अर्को हामीलाई युसिक भनेको छ। युसिक भनेको तपाईँको त आराम गरिरहन्छ। कसरी गर्छ आराम? नछामुल छादा रे। कोही चाहिँ के गर्छ तपाईँले यसरी सुतेर होइन, सरी नाछामुल छादा भनेको चाहिँ दिउँसो के गर्छ तपाईँको सुत्ने, अथवा पिसी भाङ्गेछ गेमुल आधारे, पिसी भाङमा गेम खेलेर पनि के गर्छन् उनीहरूले आफ्नो यो सप्ताहन्तहरू बिताउँछन्। कोही चाहिँ नोरे फाङ्गेछ नोरेल फुर्दा भनेको चाहिँ नोरे फाङमा गएर त गीत गाएर सप्ताहन्त बिताउँछन् भन्ने छ है त। यो चाहिँ छुमालमा गर्ने के हो तपाईँको त फाल्टुङहरू भयो। के के रहेछ एउटा भोलि हामीले उन्दोङ मोइम छोङ्गे सेङ्वाल ह्युसिक आयो तपाईँले गर्नु पऱ्यो छुमाल वाल्टुङ भनेर लाउनु पाइन्छ क्या। यो भनेकै हाम्रो के हो त तपाईँको सप्ताहन्तका क्रियाकलापहरू। कसो कसरी छुक्कुमा के उन्दोङमा के पऱ्यो हाम्रो छुक्कु फेल्सु थाक्कु भयो, अरू पनि छ, अब अहिले यहाँ दिएको चाहिँ यति भयो। अनि मोइममा तपाईँको त खोयाङ सिकुल मान्दल त, अनि खोयाङ सारामुल मान्न त, खोयाङ सिकुल मान्नु मक्ता र छिङ्गु छिपुल फाङ्गुन आधा भयो। ह्युसिकमा तपाईँको नाचसामुल छाता, पिसी फाङ्गेछ गेम हाता, नोरे फाङ्गेरो नोरेल फुर्दा ह्युसिकमा आयो। अनि छोङ्गे छेङ्गलमा चाहिँ तपाईँको त के हो त खिदो आधा र एबुरुल थुरिदा भनेको छ। ल तल अर्को हामीलाई के भन्छ यहाँ उन्दोङजाङ भनेको छ। उन्दोङजाङ भनेको चाहिँ अब खेल खेल्नेको त मैदानहरू भइहाल्यो। खेल्सुजाङ जिम, थाक्कुजाङ भनेको चाहिँ टेबल खेल्ने, टेबल टेनिस खेल्नेको त हल अथवा ठाउँ। यहाँ हामीलाई के भन्छ खुरिमुल फोगो फोकिवा खाची थेवा ए बोसी भनेको छ। भनेको चाहिँ यो चित्र हेरेर चाहिँ तपाईँले चाहिँ के गर्नु भनेको छ तपाईँलाई खुरिमुल फोगो फोकिवा भनेको चाहिँ यो चित्र हेरेर तपाईँले उदाहरण जस्तै थेवाहरू लन्सङ आएको भनेको वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई उन्दोङजाङेछ मोयो भनेको छ। उन्दोङजाङमा यसले के गरिरहेको छ, यो अहिले फुटबल खेलिरहेको छन्, हामीले के गर्नु पऱ्यो छुक्कुरुल हेयो भनेको छ है। उन्दोङजाङेछ छुक्कुरुले भनेको उन्दोङजाङमा चाहिँ खेल मैदानमा के गर्छ यसले फुटबल खेल्छ भनेको छ। अर्को हामीलाई छिबेस मोयो अरे, छिबेस होइन हामीले के त यो चित्र के थियो हाम्रो नाछामुल छादा थियो भने नाछामुल छायो गर्नु पऱ्यो। अब यहाँ पिसी भाङ्गेछ मोयो, पिसी भाङमा हामीले के गर्ने गेम खेल्ने होइन भनेपछि गेमुल हेयो गर्नु पऱ्यो होइन। गेमुल हेयो भनेको त गेम खेल्छ। अर्को हामीले के गर्छ यसले खिदो गरिरहेको छ। यो खिदो भनेपछि कहाँ हानेछ खेवेस मोयो अरे, खेवेस खिदोरुल हेयो प्रे गरेको छ। र अर्को हामीलाई के भन्छ छिङ्गु छिबेस मोयो भनेपछि यो चित्र हामीले के हो त खोयाङ उम्सिकुल मक्ता भनेपछि खोयाङ उम्सिकुल मगयो भनेको साथीको घरमा के गर्छ त गाउँको खाना खान्छ भनेको छ। ल ल मुनपप इल, मुनपप इलमा हामीलाई के भन्छ रिल कयो अथवा उल कयो भनेको छ। यसको नेपालीमा यसको अर्थ के हुन्छ नेछु। यो यसको अर्थ के हुन्छ अरे नेछु। यो अघि नै मैले भनिसकेको छु तपाईँलाई चाहिँ यो चाहिँ हामीले आफ्नो इच्छा राख्दा अथवा तपाईँले के हो त भविष्यको योजना बनाउने बेला हैन, भविष्यको योजना अथवा तपाईँले इच्छा अथवा मनसा राख्ने बेला चाहिँ हामीले के भन्छ यसको प्रयोग गर्न सकिन्छ। र यो हामीले आफ्नो बारेमा अथवा अरूको बारेमा फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सनको बारेमा चाहिँ यसको कुरा बोल्दाखेरि चाहिँ हाम्रो त्यतिखेर यसको के हुन्छ योजना अथवा इच्छा हुन्छ। तर हामीले थर्ड पर्सनको बारेमा कुरा गऱ्यो भने त्यतिखेर इच्छा योजना नभइकन त्यतिखेर के हुन्छ यसको अर्थ अनुमान हुन्छ है त। त्यतिखेर के हुन्छ अनुमान। यसको अर्थ के हुन्छ नेछु भनेको छ है, नेछु भनेको छ। भनेपछि यहाँ रिल कयो अथवा उल कयो नुन यो चाहिँ थोङ्साए बुत्थ भनेको छ। थोङ्सा भनेको क्रियामा जोडेर चाहिँ आफूरो भनेको छ। आफूरो भनेको चाहिँ अगाडिको अथवा भविष्यको चाहिँ खेक इना, खेक भनेको योजना, इना भनेको वा, उइजी रुल भनेको छ। उइजी भनेको चाहिँ इच्छा अथवा मनासालाई चाहिँ नाथनेन्दा जनाउँछ। रुल्के उल्केले के गर्दछ त क्रियाको पछाडि जोडेर चाहिँ भविष्यको तपाईँको त योजना अथवा के त इच्छा मनासालाई जनाउने बेला हामीले के भन्छ यसको प्रयोग गरिन्छ, जसको अर्थ चाहिँ के हुन्छ नेछु है, जसको अर्थ के हुन्छ अरे नेछु। र यहाँ चाहिँ हामीले यतिखेर चाहिँ हामीले अरूको के हो त विचार बुझ्न पनि पाइन्छ र आफ्नो विचार के हो त राख्न पनि पाइन्छ। हामीले अरूको विचारको बारेमा के हो त अरूको विचार पनि राख्न पाइन्छ है। तर अहिले हामीले भन्थ्यौँ जस्तो गेत थियो हैन, गेतमा होस् अथवा रुल्के उल्केमा चाहिँ हामीले चाहिँ अरूको विचार राख्न चाहिँ पाइँदैन, आफ्नो मात्रै के हो त विचार गर्न विचारहरू राख्न पाइन्छ। अब हामीले त्यसमा चाहिँ अरूलाई के हो त क्वेसन गर्न पनि पाइँदैन, यसमा चाहिँ हामीले अरूलाई क्वेसन गर्न पनि पाइन्छ। अब यो कसरी युज गर्ने भने चाहिँ यदि फाचिम छ, फाचिम भनेको त कन्सोनेन्ट इन्डिङ होइन, कन्सोनेन्ट इन्डिङ छ भने तपाईँले के लगाउने हो त ल कयो लगाउने हो होइन। अब फाचिम छैन अथवा ल फाचिम छ भने हामीले के लगाउने त्यतिखेर चाहिँ रिल कयो गर्ने है। त्यो भएर यहाँ मक्ताबाट के हो तपाईँको मगुल कयो भने चाहिँ के हुने भयो यसको अर्थ खाने छु होइन, हो खाने छु। यो चाहिँ के हो तपाईँको खाल कयो भने चाहिँ यहाँ के हुने भयो तपाईँको जाने छु होइन। थाम छुए खोयाङे खाल कयो भनेपछि अर्को हप्ता के हो त गाउँमा जाने छु भन्नु पायो नि त होइन। थाम छुए खोयाङे खाल कयो भनेको चाहिँ अर्को हप्ता गाउँमा चाहिँ जाने छु। अब यहाँ जस्तो माधुसिनुन थाम छुए सिजाङे खाल कयो होइन भनेको माधुसी चाहिँ अर्को हप्ता के हो त बजारमा जानुहुनेछ भनेको ऊ माधुको बारेमा भन्नु पायो भनेको अरूको बारेमा अरूको विचार राख्न पनि पाइन्छ, आफ्नो विचार राख्न पनि पाइन्छ यसमा। तर यहाँ माधुसिनुन थाउन छुए सिजाङे खाल के हो भनेर चाहिँ हामीले रेल्के उल्के लगाउन चाहिँ पाइँदैन। त्यहाँ चाहिँ किनभने हामीले आफ्नो बारेमा मात्रै बोल्न पाइन्छ, अरूको बारेमा बोल्न चाहिँ पाइँदैन। ल यहाँ भनेको छ फाबुल मगुल कयो रे भनेको चाहिँ भात खाने छु है, भात खाने छु। किसुक्साएस सुइल कयो भनेको छ होस्टेलमा आराम गर्ने छु। उसको यो योजना हुन सक्ने भयो अथवा उसको आफ्नो के हो त इच्छा हुन पनि सक्छ। अनि खोयाङ उम्सिगुल मान्दुल गयो भनेको चाहिँ गाउँको खाना बनाउने छु, गाउँको खाना बनाउने छु। इभन जो यङवरुल फोल गयो फिल्म हेर्ने छु, यो हप्ता के गर्ने छु म फिल्म हेर्ने छु, यो के हो त योजना होइन। अथवा सिक्ताङे नेपाल सिक्ताङे खासा नेपाल उम्सिगुल मगुल गयो भनेको नेपाल रेस्टुरेन्टमा गएर नेपाली खाना खाने छु, के भयो योजना। कहिले यो हप्ता कोसँग छिङ्गु आएको भन्नु पनि भयो, साथीसँग नेपाल उम्सिगुल मगुल गयो नेपालको खाना खाने छु। ल अर्को हामीलाई यतापट्टि हेर्नु, यहाँ टिप्स भनेर दिएको छ। टिप्समा के दिएको छ तपाईँलाई छुवागा इल इ इल इ इन्जिङ भनेको छ। यो इन्जिङ भनेको चाहिँ छुवा भनेको कर्ता चाहिँ इल इन्जिङ अथवा इ इन्जिङ भनेको फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सन भन्नु खोजेको छ। कर्ता चाहिँ तपाईँको कर्ता चाहिँ फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सन चाहिँ इन्जिन इल ख्याङ्गु भनेको चाहिँ यो अवस्थामा रे इल इन्जिङ अथवा इ इन्जिङ इल ख्याङ्गु भनेको चाहिँ फर्स्ट पर्सन अथवा कर्ता तपाईँको फर्स्ट पर्सन अथवा सेकेन्ड पर्सन भएको अवस्थामा चाहिँ खे इना उइचिरुल नाथनेजिमान ए होइन भनिसक्यो हामीले। यदि कर्ता जो फर्स्ट पर्सन र सेकेन्ड पर्सन छ भनेछन् त्यस्तो अवस्थामा चाहिँ उसले के जनाउँछ त्यतिखेर चाहिँ योजना अथवा के हो तपाईँको इच्छा मनसालाई जनाए तापनि सामिन्जिङुल भनेको छ। सामिन्जिङ भनेको थर्ड पर्सन, तपाईँ हामी के हो त फर्स्ट पर्सन भयो र हामीले हामी बाहेक अरू कसैको बारेमा कुरा गरिरहेको छौँ त्यो तपाईँको थर्ड पर्सन भयो नि त। हो त्यो थर्ड पर्सनको चाहिँ ख्याङ्गु हेर्नु भनेको अवस्थामा चाहिँ थोङसा हेउसाए बुत्थ, यतिखेर तपाईँको त क्रिया विशेषणमा लाग्दो रहेछ। अघि हाम्रो त फर्स्ट पर्सन र सेकेन्ड पर्सनको कुरा गर्दा के थियो हाम्रो यहाँ क्रियाको पछाडि मात्रै भनेको छ, त्यही भएर यो हामीलाई के त क्रियाको पछाडि के लाग्दै के त नेछु भयो होइन। अनि यो क्रिया र विशेषणमा छ भने चाहिँ तपाईँले के लाग्छ अरे यो चाहिँ यो थर्ड पर्सनको बारेमा चाहिँ के भन्छ क्रिया अथवा विशेषण दुइटैमा लाग्दो रहेछ। यतिखेर चाहिँ तपाईँको अत्तन इरे भनेको कुनै कामको चाहिँ त्यहाँ बारेमा चाहिँ छुच्चुको लाथाङ्गा अरे अनुमान जनाउँछ अरे। अघि हामीले भने जस्तै हो, यदि फर्स्ट पर्सन र उल्के उल्के त्यो भएर चाहिँ यो बुकमा चाहिँ तपाईँको यो 1 र तपाईँको त 2 भनेर दिएको छ है। रुल्के उल्के 1 र रुल्के उल्के 2 भनेर दिएको छ। यो 1मा चाहिँ हाम्रो त क्रियाको पछाडि लाग्छ। यतिखेर के हो, यसको अर्थ के हुने भयो नेछु। यतिखेर तपाईँको रुल्के उल्केले योजना अथवा इच्छा जनाउने भयो होइन। तर यो 2मा भनेको चाहिँ तपाईँ के हुँदो रहेछ, हामीले कसको बारेमा कुरा गर्ने रहेछ, थर्ड पर्सनको बारेमा। थर्ड पर्सनमा कुरा गर्दा तपाईँको क्रिया पनि लाग्दो रहेछ, विशेषणमा लाग्दो रहेछ। तर यतिखेर तपाईँको चाहिँ इच्छा र योजना नभइकन यतिखेर अर्थ के हुँदो रहेछ तपाईँको चाहिँ अनुमान हुँदो रहेछ है त। यतिखेर यसको अर्थ के हुन्छ अरे अनुमान भनेको छ। यहाँ हेर्नु त हामीलाई इक्जाममा यी फुवाङुन छिगुङ होइसाए इसुल कयो भनेको छ। अब यहाँ चाहिँ फुवाङ अहिले कम्पनीमा हुनेछ भन्न चाहिँ मिल्दैन। हामीले के भन्नु पर्यो चाहिँ फुवाङ चाहिँ छिगुम अहिले होइसाए इसुल भनेको कम्पनीमा चाहिँ हुनुहुन्छ होला अथवा छ होला, यसरी भन्नु पर्यो है त। हुनुहुन्छ होला अथवा छ होला भनेको त अनुमान गरेको है त, अनुमान गरेको। 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। हामीलाई चाहिँ यो चित्रहरू हेरेर, यहाँ दिएको चित्रहरू हेरेर चाहिँ यो वार्तालाप के गर्नुहोस् तपाईँलाई चाहिँ कुरा गर्नुहोस् भनिरहेको छ। एकमा के भनिरहेको छ हामीलाई छुमारे मो हालकयो भनेको छ। सप्ताहन्तमा के गर्नुहुनेछ। अघि नै मैले यो रिल्के उल्क्यो लाएर चाहिँ योजना गर्ने अथवा तपाईँको त इच्छा राख्ने भन्थ्यो। हामीले त अरूको बारेमा के तपाईँले बुझ्न पनि पाइन्छ क्या, अरूको बारेमा सुन्न पनि पाइन्छ भनेपछि सप्ताहन्तमा के गर्नुहुन्छ भनेको त क्वेसन गर्न पनि पायो। अब यस्तो गर्नेछु भनेर आफ्नो त योजना राख्ने अथवा इच्छा मनसायहरू राख्न पनि पाउँछ। तर रिल्के उल्क्यो अथवा गेटमा चाहिँ हामीले त्यस्तो गर्न चाहिँ मिल्दैन है। त्यो भएर भने चाहिँ यसले चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ भन्दा चाहिँ 기숙사에서 한국어를 공부할 거예요। कहाँ? होस्टेलमा है। होस्टेलमा चाहिँ यसले त कोरियन भाषा अध्ययन गर्नेछु भनेर आफ्नो इच्छा राखेको छ। अब यहाँ हामीलाई के गरेको छ त छन्याकी मो हाल गयो भनेर सोधेको छ। सप्ताहन्तमा सरी साँझमा के गर्नुहुनेछ भनेर छ। यसले के भनेको छ यहाँ ह्युगेसिरेछ भनेको छ। ह्युगेसिर भनेको आराम गर्ने कक्षामा चाहिँ के गरेको छ यो गेम खेलिरहेको छ होइन। भनेपछि के गर्नु पऱ्यो हामीले खेमुल भन्नु पऱ्यो होइन। खेमुल हल ग ए यो भनेको चाहिँ के हो त गेम खेल्ने छु, गेम खेल्ने छु। अब यसले के गरेको छ हेर्नु त्यहाँ छुमारे मो हाल गयो भनेको सप्ताहन्तमा के गर्नुहुन्छ, यहाँ चाहिँ साँझमा के गर्नुहुन्छ भने यसले किसुक्साएछ गेमुल हाल गयो गर्यो। अब यहाँ छुमारे मो हाल गयो भनेको अघि यो चित्र हामीले के गरेको थियौँ चिङ्गु छिबेछ के हो त खोयाङ सिकुल मक्ता थियो होइन हो। भनेपछि हामीले के गर्नुभयो त यो साथीको घरमा भन्नलाई छिङ्गु छिबेस, छिङ्गु छिबेस भनेको साथीको घरमा चाहिँ खोयाङ उम्सिकुल मकुल ग ए यो भनेको चाहिँ साथीको घरमा के हो त गाउँको खाना खाने छु। यता के गरेको छ यहाँ नेल मो हाल गयो अरे। नेल भनेको भोलि, भोलि के गर्नुहुनेछ भनेपछि छिङ्गु हागो खुक्चाङ खुक्चाङ भनेको थिएटरमा चाहिँ यो के हो त यङवारुल फोदा भनेपछि के हो त यङवारुल फोल्कियो गर्नु पऱ्यो हामीले होइन। यङवारुल फोल ग ए यो भनेको के हो त फिल्म हेर्ने छु, फिल्म हेर्ने छु। यहाँ के छ थोइरे मो हाल गयो अरे। सप्ताहन्तमा के गर्नुहुन्छ भनेपछि यहाँ चाहिँ सप्ताहन्तमा के गरिरहेको छ यो थाक्कु खेलिरहेको छ नि के हो त अब कहाँ हो यो खेलिरहेको होइन भनेपछि थाक्कु जाङ्गेछ होइन। थाक्कु जाङ्गेछ चाहिँ थाक्कुरुल छिल कयो गरेर गर्ने है त। थाक्कु जाङ्गेछ थाक्कुरुल छिल कयो भनेको चाहिँ यो थाक्कु खेल्ने ठाउँमा चाहिँ के हो त तपाईँले टेबल टेनिस के हो त खेल्ने छु। ल अर्को फेरि हामीलाई के भनेको छ यहाँ फोकीवा खाच्ची थेवा ए पछि भनेको छ। यो पनि सेम इक्जाम्पल दिएको जस्तो तपाईँले वार्तालाप गरेर हेर्ने भनेको छ। यहाँ हामीलाई एकमा के गर्यो तपाईँले हिरोइल आइतबार भयो। आइतबार चाहिँ यो गरिरहेको छ त यहाँ इक्जाम्पल के छ हिरो इरे भनेको छ। हिरो इरे भनेको चाहिँ आइतबार चाहिँ म हाल गयो रे के गर्नुहुन्छ तपाईँ आइतबार के गर्नुहुन्छ भन्छ।
यसले के त साथीलाई भेटिरहेको छ भने चाहिँ खोयाङ सारामदुरुल मान्नल गयो भनेको गाउँको मान्छेहरूलाई के त भेट्ने छु रे। सप्ताहन्तमा यसले के गर्नेछ अरे? गाउँको साथीलाई भेट्ने छु अथवा गाउँको मान्छेलाई भेट्ने छु भनेको छ। भनेपछि यहाँ तपाईँलाई अर्को ओरेलमा के छ? यहाँ ओरेलमा पनि के हो त? केही पनि छैन भने चाहिँ के गर्ने कुरो भएन। अर्को यहाँ हइलमा, हइल भनेको मङ्गलबार चाहिँ के गरिरहेको छ यसले? मङ्गलबार तपाईँको त सफा गरिरहेको छ। सफा गर्दा के हुन्छ तपाईँको? छङ्सो हादा होइन, छङ्सो हादा भनेको त सफा गर्नु भयो ल। अर्को यो फेरि बुधबारमा केही गरेको छैन। मोगेलमा के गरिरहेको छ? व्यायाम गरिरहेको छ भनेपछि यसलाई तपाईँले के त उन्दोङ हादा गर्न पनि मिल्यो, अथवा के हो त यो हेल्सु होइन हो। अथवा यहाँ अनि शुक्रबार फेरि छैन, शनिबार के गरिरहेको छ यो नोरेरो फुरुदा भनेको गीत गाइरहेको छ है। शनिबार के गरिरहेको छ? गीत गाइरहेको छ भनेपछि हामीले सेम के गर्ने त? गामा के गर्नु पऱ्यो यहाँ चाहिँ? अब तपाईँले चाहिँ फयोइल गरिदिने, यो इरोइलको ठाउँमा के गर्ने हामीले फैरे मोहाल गयो भने भनेपछि मङ्गलबार के गर्छ भनेपछि के गर्नु पऱ्यो हामीले? छङ्सोरुल हाल गयो यसरी गर्दा हुन्छ ल। अनि फेरि मोगेरे मोहाल गयो भने यहाँ के गर्ने हामीले उन्दोङुल हाल गयो अथवा हेल्सुरुल हाल गयो गर्ने। थोइरे मोहाल गयो गर्दा नोरेरुल, यो कहाँ हो त? यो कहाँ गरिरहेको छ? यसले नोरेफाङमा गरिरहेको छ नि, नोरेफाङ हेर्छ, नोरेरुल हाल गयो भनेको चाहिँ गीत गाउने ठाउँमा चाहिँ के हो त? गीत गाइरहेको छ है। यसरी गर्नु होला। यो घरमा भने छिपेछ, किसुक्सा भने किसुक्सा छ, त्यो राख्दा हुन्छ भइहाल्छ। ल फेवा इलमा हेर्नु।
니차난 씨는 주말에 뭐 할 거예요?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요. 다린두 씨는 주말에 뭐 할 거예요?
저는 친구를 만날 거예요. 친구하고 탁구를 칠 거예요.
다린두 씨, 그럼 주말 잘 보내세요.
이찬한 씨도요.
ल हेर्नु त, यहाँ थारिन्दु र निच्छानानको के हो त कुराकानी भइरहेछ। थारिन्दु भन्छ निच्छानान सिनन छुमारे मो हाल गयो भनेको छ। निच्छानानजी सप्ताहन्तमा के गर्नुहुनेछ भनेपछि छनुन थेगुक सिक्ताङे खास खोयाङ उम्सिगुल मगोल गयो भनेपछि निच्छानान चाहिँ के गर्नुहुनेछ सप्ताहन्तमा थेगुक थाइल्यान्डको रेस्टुरेन्टमा गएर चाहिँ खोयाङ उम्सिगुल मगोल गयो भनेको चाहिँ गाउँको खाना खानेछु भने उसको के हो त यो योजना हो है, अथवा उसको के हो यो तपाईँको इच्छा हो। थारिन्दु सिनन छुमारे मोहाल गयो भनेको थारिन्दुजी चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ भनेपछि उसले भन्छ छनुन छिङ्गुरुल भान्नाल गयो, म चाहिँ साथीलाई भेट्ने छु। छिङ्गु आगो थाकुरुल छिल गयो भनेको चाहिँ साथीसँग चाहिँ के हो त टेबल टेनिस खेल्ने छु। यो टेबल टेनिस खेल्ने योजना कसको? थारिन्दुको। र यो रेस्टुरेन्टमा गएर खाना खाने योजना चाहिँ कसको तपाईँको? निच्छानानको है त। अनि उसले भन्छ, निच्छानाले भन्छ थारिन्दु सी क्रम छुमाल छाल फोनेछ, थारिन्दुजी त्यसो भए चाहिँ सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भनेको छ। अनि उसले भन्छ, थारिन्दुले भन्छ निच्छानान सिधोयो भनेको निच्छानानजी पनि भन्न खोजेको, तपाईँले पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भन्न खोजेको है त। त्यही भएर यहाँ के अनुसार क्वेसन के गर्छ तपाईँलाई निच्छानान सिनन छुमारे अदिए खालको हेर्छ भनेपछि निच्छानान कहाँनिर सप्ताहन्तमा, निच्छानान भनेको सप्ताहन्तमा अघि नै हामीलाई के भनेको छ त यहाँ थेगुक सिक्ताङ भनेको छ नि त, भनेपछि थेगुक सिक्ताङे के हो त खाल गयो। थारिन्दु सिनन छुमारे नुकुरुल मान्नल गयो भनेको छ। थारिन्दु चाहिँ कसलाई भनेको त अघि नै यहाँ तपाईँको छिङ्गुलो भनेको छ नि त, यो छिङ्गुरुल मान्नल गयो भनेको त साथीलाई भेट्ने छ, साथीलाई भेट्ने छ भनेर। ल अर्को फेरि छेसीदेन पेवनल फरेङ भए थेवाइए पछि भनेको छ। यो दिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेको त वार्तालाप पुरा गर्नुहोस् भने चाहिँ हाम्रो के रहेछ पिसीफाङ गेम आधा। पिसीफाङ भनेको चाहिँ के हो त अब यो साइबर भन्नु पऱ्यो, त्यसमा चाहिँ के हो त गेम खेल्ने रे। अर्को हेल्सुजाङमा के हो त हेल्सुल आधा भनेपछि के भन्छ यहाँ नेल मो हाल गयो भनेको छ। भोलि के गर्नुहुन्छ भन्दा उसले के भन्यो त पिसी फाङ्गे छ, पिसी फाङ्गे खाल गयो भनेको चाहिँ पिसी फाङमा जानेछु, साइबरमा जानेछु। पिसी फाङ्गे छ म हाल गयो, पिसी फाङमा गएर के गर्नुहुन्छ भन्दा चाहिँ गेमुल हाल गयो भनेको गेम खेल्नेछु। अथवा पनि के भन्नु पऱ्यो यहाँ नेल म हाल गयो अथवा छुमारे म हाल गयो जे भन्दा नि भएन। भनेको नेल म हाल गयो भनेपछि त हेल्सुजाङे खाल गयो, हेल्सुजाङमा जानेछु।
헬스장에 가서 뭐 할까요 भनेपछि 헬스를 할까요 भनेको के हो त यो व्यायाम के हो त गर्नेछु अथवा एक्सर्साइज गर्नेछु, शारीरिक व्यायाम गर्नेछु भन्न खोजेको। ल अर्को यहाँ फारम भनेको छ। फारममा हामीलाई के भनेको छ दलाई चाहिँ कसरी उच्चारण गर्ने कुरा भनेको छ। यहाँ दनुन भनेको छ, द चाहिँ अदु ए भनेको छ। अदु भनेको शब्दको चाहिँ छोसङ ए ओल्ते नुन भनेको छ। छोसङ भनेको सुरुमा क्या, शब्दको सुरुमा आउने बेलामा चाहिँ मुसङ्गुम्रो भनेको छ। मुसङ्गुम्रो भनेको चाहिँ साउन्डलेस, आवाज बिना चाहिँ के हो त टी भनेको चाहिँ यो त वा चाहिँ के हो त पिसुदागे, यस्तै गरी यो टी जस्तै उस्तै गरी चाहिँ फारम थेको उच्चारण भएर मोम साइए उल्तुन भनेको छ। भवेलको बिचमा आउने बेलामा चाहिँ फेरि यो सङ्गम्रो भनेको अलिक साउन्ड सहित विथ साउन्ड चाहिँ के हो त डी वा पिसुदागे डीसँग चाहिँ उस्तै गरी चाहिँ फारम दिँदा उच्चारण हुन्छ भन्न खोजेको होइन। यो चाहिँ धुँदा, धेदा, थारी, फादा भनेको छ। धुँदा भनेको तपाईँको राख्नु, धेदा भनेको पोल्नु, थारी खुट्टा पुल भएलो, आधा भनेको चाहिँ समुद्र, यस्तो भन्न खोजेको। यसको यहाँबाट सुन्नु कति 89।
1. 두다,
धुँदा,
대다,
देदा,
2. 다리,
थारी,
바다.
आधा, ए आधा, आधा, यसरी।